Hello everyone, welcome back in our new video. आजको यस भिडियोमा मैले तपाईहरुको लागि फार्मेसी लोकसेवा होस् अथवा हाम्रो फार्मेसी लाइसेन्स इक्जाम होस्, त्यसमा सोधिराख्ने सेडेटिभ एन्ड हाइप्नोटिक ड्रग्सहरूबाट केही सर्टेन इम्पोर्टेन्ट एमसिक्यूहरू लिएर आएको छु है। सो जो कोही पनि हाम्रो यस फार्मा प्लस नेपालको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। मैले तपाईहरुको लागि फार्मेसी लाइसेन्स होस् अथवा हाम्रो लोकसेवा होस्, त्यसको लागि इक्जाममा आउन सक्ने एमसिक्यूहरू अथवा लेक्चर भिडियोहरू चाहिँ अपलोड गर्नेछु है। So let's begin. सुरुमा हेर्नु त हाम्रो सुरुमा हाइप्नोटिक एन्ड सेडेटिभ ड्रग्स अन्तर्गत पर्ने सुरुमा हाम्रो फर्स्ट क्वेसनले के सोधे त हाम्रो which of the following is a common use of sedative and hypnotics है। हामी सबैलाई थाहा छ हैन, हामीले जति पनि सेडेटिभ अथवा हाइप्नोटिक्स ड्रग्सहरू खान्छ त्यो के को लागि होला त हाम्रो? त्यो मेनली खाने भनेको त हाम्रो हेर्नु त treatment of depression, induction of sleep, treatment of hypertension कि ट्रिटमेन्ट अफ डायबिटिज के होला त हाम्रो? हो, सेडेटिभ एन्ड हाइप्नोटिक ड्रग्सको काम भनेको के त हाम्रो इन्डक्सन अफ the sleep हैन, के त हाम्रो निन्द्रा लाउनमा यसले चाहिँ हाम्रो हेल्प गर्ने हो है। अर्को भनेको सेडेटिभ ड्रग्सहरूको काम भनेको जस्तै हाम्रो एक्साइटमेन्ट लेभलहरूलाई काम डाउन गर्ने हैन, रिल्याक्स गर्ने, त्यो भनेको सेडेटिभ ड्रग्सहरू हो। हाइप्नोटिक ड्रग्सहरू मेनली हाम्रो स्लिप इन्डक्सनको लागि चाहिँ हामीले युज गर्ने गर्छौँ है। त्यस्तै गरेर अर्को क्वेसन हेर्नु त हाम्रो which of the following drug classes is commonly used as sedative hypnotics। तलको मध्ये कुन औषधिलाई आज हामीले सेडेटिभ अथवा हाइप्नोटिक ड्रग्सहरूको रूपमा युज गर्न सकिन्छ भने त beta blockers, benzodiazepine, antibiotics, opioids के होला त हाम्रो? हो, त्यो भनेको के हो त हाम्रो बेन्जोडाइजेपिन्सहरूलाई आज हामीले युज गर्न सक्छौँ है। तर यो बिटा ब्लकर्सहरू, एन्टिबायोटिक्स, ओपिओइड्सहरू हाम्रो as a sedative and hypnotics use हुँदैन है। त्यस्तै गरेर अर्को क्वेसन हेर्नु त हाम्रो question number 3, which of the following is a short acting sedative hypnotics है। अब यता हेर्नु त हाम्रो तलको मध्ये कुन चाहिँ हाम्रो सर्ट एक्टिङ के त हाम्रो सेडेटिभ एन्ड हाइप्नोटिक अन्तर्गत पर्ने होला त हाम्रो? हेर्नु त डाइजिपाम, जोल्पिडेम हैन, क्लोनाजिपाम, लोराजिपाम। एकर्डिङ टु अप्सन तपाईँको सबभन्दा सर्ट एक्टिङ पर्ने भनेको के होला त हाम्रो? त्यो भनेको जोल्पिडेम हो है। र यो जोल्पिडेम भनेको तपाईँको हाम्रो नन बेन्जोडाइजेपिन्स अन्तर्गत चाहिँ हाम्रो पर्ने भयो है। अर्को भनेको डाइजिपाम, क्लोनाजिपाम, लोराजिपाम यिनीहरू भनेको हाम्रो लङ एक्टिङ के हो त हाम्रो बेन्जोडाइजेपिन्स हो है। र अर्को भनेको यो जोल्पिडेम भनेको नन बेन्जोडाइजेपिन हो। यो कुरो पनि तपाईँहरूले थाहा राख्नु होला है। तपाईँहरूलाई सोधिन सकिन्छ कि which one of the following is non benzodiazepine, that is के त जोल्पिडेम है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 4 मा which of the following is the primary mechanism of action of benzodiazepine। अब बेन्जोडाइजेपिनको मेन हाम्रो मेकानिजम अफ एक्सन के हुन सकिन्छ होला एकर्डिङ टु के त हाम्रो अप्सन? फर्स्टमा हेर्नु त हाम्रो इन्हिबिसन अफ डोपामिन रिलिज, अर्को भनेको पोटेन्सिएसन अफ गाबा एक्टिभिटी, अर्को भनेको ब्लकेज अफ सेरोटोनिन रिसेप्टर, अर्को भनेको एक्टिभेसन अफ एड्रिनर्जिक रिसेप्टर। तलको मध्ये कुन होला त हाम्रो? हो, हामीलाई थाहा छ जति पनि बेन्जोडाइजेपिन्सहरू छन् उनीहरू काम भनेको potentiation of the GABA activity। यसले चाहिँ ठ्याक्कै हाम्रो गाबा रिसेप्टरमा गएर बाइन्ड गरिसकेपछि यसले चाहिँ बाइन्ड गर्छ हैन, र त्यो बाइन्ड गरिसकेपछि जुन चाहिँ हाम्रो च्यानल हुन्छ त्यो च्यानलको ओपनिङको चाहिँ हाम्रो फ्रिक्वेन्सीलाई के गरिदिन्छ हाम्रो इन्हेन्स गरिदिन्छ हैन। त्यसपछि के हुन्छ त हाम्रो हाइपर पोलराइजेसन हुने हो र अर्को भनेको जति पनि हाम्रो इम्पल्सहरू हुन्छ त्यो भनेको टर्मिनेसन हुने हो है। जति पनि हाम्रो न्युरो ट्रान्समिटेसन हुन्छ त्यो सब भनेको हाम्रो ब्लकेज हुने हो है। त्यस्तै गरेर अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 5 मा which drug is commonly used for treatment of insomnia। अब यो इन्सोम्निया भन्नाले के होला त हाम्रो? यो इन्सोम्निया भन्नाले निन्द्रा नलाग्नु हैन। अब त्यस्तो कन्डिसनमा तलको मध्ये कुन ड्रग दिन्छ हाम्रो? हेर्नु त हेलोपेरिडोल, फेनोबार्बिटोन, जोल्पिडेम, लिथियम कुन हुन सकिन्छ त होला? हो, यसको चाहिँ हाम्रो करेक्ट एन्सर भनेको त हाम्रो जोल्पिडेम हैन। जोल्पिडेम के हो त हाम्रो? यो भनेको हाम्रो नन बेन्जोडाइजेपिन हो जसले चाहिँ हाम्रो स्लिपलाई हाम्रो प्रमोट गरिदिन्छ। अनसेट तिनीहरूको के हुने त हाम्रो फास्ट हुने भएन, त्यो जुन हाम्रो स्लिपलाई प्रमोट गर्ने कसले त हाम्रो जोल्पिडेमले है। त्यस्तै गरेर अर्को क्वेसन हेर्नु त हाम्रो क्वेसन नम्बर 6 मा हैन, what is the main difference between sedative and hypnotic। ल भन्नु त सेडेटिभको काम के होला हैन, अर्को भनेको हाइप्नोटिक ड्रग्सको काम के होला त हाम्रो? हेर्नु त जस्तै सेडेटिभ ड्रग्स हैन, जस्तै पढ्नु त अप्सनमा सुरुमा हाम्रो ए नम्बरको अप्सनमा के दिएछ हाम्रो sedative promote sleep while hypnotics calm the nerve system हो र होइन है। अर्को हेर्नु त हाम्रो sedative calm the nervous system, अर्को भनेको व्हाइल हाइप्नोटिक इन्ड्युस स्लिप हो। यसको चाहिँ हाम्रो क्वेसन नम्बर 6 को करेक्ट एन्सर के भयो त हाम्रो अप्सन चाहिँ हाम्रो बी भयो है। जति पनि सेडेटिभहरू हुन्छ यसले चाहिँ हाम्रो नर्भस सिस्टमहरूलाई के गर्ने त हाम्रो काम गर्ने हो, जसले चाहिँ हाम्रो एक्साइटमेन्टहरू भयो, एन्जाइटीहरू भयो त्यसले चाहिँ हाम्रो रिड्युस गर्ने हो। अर्को भनेको हाम्रो हाइप्नोटिक ड्रग्सहरूको काम भनेको चाहिँ हाम्रो यसले चाहिँ हाम्रो स्लिपलाई के गर्ने त हाम्रो इन्ड्युस गर्छ, निन्द्रा लाउँछ। कसले त हाम्रो त्यो भनेको हाइप्नोटिक्स हो है। तपाईँलाई थाहा हुनु पर्यो, प्रायः जसो सोधिन सकिन्छ एक्जाममा कि स्लिप डिसअर्डरको लागि हामीले कुन औषधिहरू युज गर्न सकिन्छ, त्यो भनेको हाइप्नोटिक्स भयो है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो क्वेसन नम्बर 7 मा which of the following is a long acting benzodiazepines है। अब हेर्नु त हाम्रो बेन्जोडाइजेपिन पनि कति प्रकारको हुने भयो त हाम्रो यो भनेको तीन प्रकारको।
एउटा भनेको सर्ट एक्टिङ, अर्को भनेको इन्टरमिडिएट एक्टिङ, अर्को भनेको लङ एक्टिङ। जुन मध्ये सबभन्दा लङ एक्टिङ होइन, तलको मध्ये सबभन्दा हाम्रो कि त बढी होइन, बढी काम गर्ने त हाम्रो लङ एक्टिङ बेन्जोडाइजिपिन्स कुन हुन सकिन्छ होला त हाम्रो? हेर्नु त, डाइजिपाम, जोल्पिडेम, मिडाजोलाम, अर्को भनेको लोलाजिपाम। के होला त हाम्रो? त्यो भनेको हाम्रो डाइजिपाम है। जस्तै हाम्रो डाइजिपाम्सहरू भयो होइन, अर्को भनेको तपाईँको क्लोनाजिपामहरू भयो होइन, फ्लुराजिपामहरू भयो, यिनीहरू भनेको हाम्रो लङ एक्टिङ बेन्जोडाइजिपिनहरू भयो होइन। अर्को भनेको सर्ट एक्टिङमा पर्ने भनेको मिडाजोलामहरू भयो होइन, अर्को भनेको ट्राइजोलामहरू भयो होइन, अर्को भनेको अक्साजिपामहरू भयो। यिनीहरू भनेको के भयो त हाम्रो सर्ट एक्टिङ भयो होइन। अर्को भनेको तपाईँको इन्टरमिडिएट एक्टिङमा पर्ने भनेको जस्तै हाम्रो अल्प्राजोलामहरू होइन, अर्को भनेको लोराजिपामहरू भयो होइन, अर्को भनेको नाइट्राजिपामहरू, यिनीहरू भनेको हाम्रो सर्ट एक्टिङमा पर्ने भयो। अर्को भनेको जोल्पिडेमको मैले भन्ने दिएँ, जोल्पिडेम भनेको बेन्जोडाइजेपिन होइन है। जोल्पिडेम के हो त हाम्रो? यो भनेको हाम्रो नन बेन्जोडाइजेपिन हो, थाहा हुनु पर्यो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 8ले के सोध्यो त हाम्रो, which side effect is most commonly associated with the use of sedative hypnotics होइन। अब हामीले कुनै पनि सेडेटिभ अथवा हाइप्नोटिक ड्रग्सहरू खाँदैछौँ भने त्यसको सबभन्दा मोस्ट कमन देख्ने साइड इफेक्ट अथवा एडिआर के हुन सकिन्छ होला त? हेर्नु त, weight loss, drowsiness and sedation, tachycardia होइन, अर्को भनेको हेलुसिनेसन। के होला त हाम्रो? हो, त्यसको करेक्ट एन्सर हुने भनेको ड्राउजिनेस एन्ड सेडेसन है। जति पनि हामीले हाइप्नोटिक अथवा सेडेटिभ ड्रग्सहरू खान्छौँ, तिनीहरूको मोस्ट कमन साइड इफेक्ट देख्ने भनेको हाम्रो सिएनएस डिप्रेसन गर्ने हो होइन। जसमा पर्ने भनेको जस्तै हाम्रो निन्द्रा के अरे हाम्रो बडीलाई दिन सकिन्छ, सेडेसन गरिदिन सकिन्छ होइन। अर्को भनेको तपाईँको जस्तै हाम्रो एलर्टनेसहरूलाई के गरिदिन सकिन्छ? हाम्रो रिड्युस गर्न सकिन्छ होइन। अर्को भनेको कोअर्डिनेसनहरूलाई चाहिँ हाम्रो इम्प्याक्ट गर्न सकिन्छ है। यसको करेक्ट एन्सर भनेको बी हुने भयो है। त्यस्तै गरी क्वेसन नम्बर 9को हेर्नु त हाम्रो, which of the following sedative hypnotic is least likely to cause respiratory depression है। यति याद राख्नु होला, जति पनि तपाईँको सेडेटिभहरू छन् होइन, हाम्रो के त सेडेटिभ अथवा हाइप्नोटिक ड्रग्सहरू छन्, त्यो सबैले चाहिँ हाम्रो रेस्पिरेटरी डिप्रेसन गर्ने हो। तर तलको मध्ये होइन, यो अप्सनको आधारमा हाम्रो कसले चाहिँ यहाँ एकदम हाम्रो थोरैमा गर्ने अथवा हाम्रो लिस्टमा गर्ने हो, त्यो भनेको के हुन सकिन्छ होला हाम्रो? हो, त्यो भनेको चाहिँ हाम्रो बेन्जोडाइजेपिन हो है। एज अ कम्पेयर टु अरू अरू यो जस्तै हाम्रो बार्बिचुरेट भयो, जोल्पिडेमहरू भयो, अल्कोहल भयो, बेन्जोडाइजेपिनको एज हाम्रो सेफर थेराप्युटिक इन्डेक्स हुन्छ, जुन भनेको यिनीहरूको कम्पेयरमा यिनीहरूले चाहिँ हाम्रो रेस्पिरेटरी डिप्रेसन अलिकति हाम्रो लिस्टले लाइकली हाम्रो के गर्ने हो त हाम्रो कम गर्ने हो है। त्यस्तै गरेर अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 10मा, which of the following is a risk होइन associated with the prolonged use of benzodiazepine। अब तपाईँहरूले बेन्जोडाइजेपिन लङ टर्मसम्म खानुभयो भने कस्तो टाइपको एज हाम्रो के अरे हाम्रो रिस्क अथवा हाम्रो भनौँ नि एडिआर नै एज हाम्रो देखिन सकिन्छ? हेर्नु हाम्रो एक्युट टक्सिसिटी होइन, अर्को भनेको टोलरेन्स होइन, डिपेन्डेन्स। त्यस्तै गरी अर्को छ हामीसँग लिभर फेल, अर्को भनेको स्किन ऱ्यासेस। के हुन सकिन्छ होला त हाम्रो? हो, यति याद राख्नु होला, जति पनि हाम्रो सिएनएस एक्टिङ ड्रग्सहरू छन्, जस्तै हाम्रो मेन हाम्रो बेन्जोडाइजेपिन्स, तिनीहरूलाई हामीले प्रोलङ युज गर्ने हो भने तिनीहरूले चाहिँ हाम्रो टोलरेन्स अथवा डिपेन्डेन्स अथवा हाम्रो फिजिकल डिपेन्डेन्स गर्न सक्छ। अर्को भनेको टोलरेन्स भनेको जस्तै हामीले सुरुमा 10 एमजी खाँदै थियो कुनै पनि त्यसको हाम्रो थेराप्युटिक इफेक्ट सो गर्नको लागि भने हामीले लङ टर्मसम्म युज गऱ्यो भने त्यही हामीले पछि गएर 10 एमजी खाँदाखेरि त्यसले चाहिँ हाम्रो काम गर्न छोड्छ, त्यो भनेको टोलरेट भएर जान्छ। हामीले हाई अमाउन्ट अथवा हामीले हाई डोजमा चाहिँ हामीले खानुपर्ने हुन्छ है। त्यो भनेको लङ टर्मसम्म हामीले बेन्जोडाइजेपिन युज गऱ्यौँ भने टोलरेन्स अथवा डिपेन्डेन्स हुन सक्छ है। त्यस्तै गरेर अर्को एउटा हाम्रो क्वेसन नम्बर 11मा, which of the following drug is a non benzodiazepine sedative hypnotic है। याद गर्नु त, मैले सुरुमा नै भनेको थिएँ, तलको मध्ये कुन चाहिँ हाम्रो नन बेन्जोडाइजेपिन हो त हाम्रो? त्यो भनेको के अरे हाम्रो जोल्पिडिम है। अर्को भनेको लोराजिपाम, अल्प्राजोलामहरू होइन, अर्को भनेको डाइजिपामहरू, यिनीहरू भनेको बेन्जोडाइजेपिन अन्तर्गत पर्ने भयो होइन। तर हाम्रो के अरे जोल्पिडेम होइन, जोल्पिडेम भनेको हाम्रो नन बेन्जोडाइजेपिन अन्तर्गत पर्छ है। त्यस्तै गरेर अर्को भनेको क्वेसन नम्बर 12को हेर्नु त हाम्रो, which of the following drug is a barbiturate used as sedative hypnotic। अब यसलाई चाहिँ हाम्रो के सोध्यो त हाम्रो बार्बिचुरेट सोध्यो। अब हेर्नु त हाम्रो फेनोबार्बिटल, क्लोनाजिपाम होइन, अर्को भनेको टेमाजिपाम, लोराजिपाम, यो तलको मध्ये कुन चाहिँ हाम्रो बार्बिचुरेट हो? ठ्याक्कै हेर्नु त, तपाईँले हेर्नुहुन्छ भने तपाईँले आफै थाहा हुन्छ। जस्तै क्लोनाजिपामहरू, टेमाजिपामहरू, लोराजिपामहरू भनेको बेन्जोडाइजेपिन हो, बट एक्सेप्ट वान कुन त हाम्रो? त्यो भनेको फेनोबार्बिटल होइन। फेनोबार्बिटल भनेको हाम्रो बार्बिचुरेट अन्तर्गत पर्ने भयो। यसको करेक्ट एन्सर भनेको ए हुने भयो है। त्यस्तै गरेर अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 13मा होइन, which of the following is contraindication for the use of sedative and hypnotic। Sedative hypnotic खाँदाखेरि तलको मध्ये कुन चाहिँ हाम्रो हाइली कन्ट्राइन्डिकेटेड हुन्छ? अल्कोहल कन्जप्सन अथवा ओल्ड एज होइन, अथवा अर्को भनेको हाम्रो प्रेग्नेन्सी अथवा अर्को भनेको हाम्रो माइल्ड एन्जाइटी। यो अप्सनको आधारमा यसको करेक्ट एन्सर के हुन सकिन्छ होला त? हो, यसको चाहिँ करेक्ट एन्सर हुने भनेको आज हाम्रो अल्कोहल कन्जप्सन है।
जस्तै कुनै पनि व्यक्तिले हाम्रो सेडेटिभ अथवा हाइप्नोटिक ड्रग्स खाँदैछ भने त्यसको साथसाथै अल्कोहल पनि खायो भने यसले चाहिँ हाम्रो सिएनएस डिप्रेसनलाई के गरिदिन्छ? हाम्रो इन्हेन्स गरिदिन्छ, जसको कारणले गर्दा एज अ त्यो पेसेन्टको एकदम सिभियर सेडेसन अथवा अर्को भनेको हाम्रो रिस्पाइरेटरी डिप्रेसन हुन चान्सेस एकदम हाम्रो हाई हुन्छ। त्यसैले सेडेटिभ हाइप्नोटिक दिँदाखेरि अल्कोहल चाहिँ कन्जम्सन गर्नु हुँदैन। अर्को भनेको यो प्रेग्नेन्सी है। प्रेग्नेन्सीमा नि एज अ हाम्रो प्रिकसनको साथमा दिन सकिन्छ, तर प्रेग्नेन्सीमा नि एज हाम्रो कन्ट्रा इन्डिकेसन नै हुन्छ। तर as a compare to option यसको करेक्ट एन्सर हुने भनेको अल्कोहल कन्जम्सन हुन्छ है। त्यस्तै गरी अर्को भनेको क्वेसन नम्बर 14मा हेर्नु त हाम्रो, what is the primary action of hypnotic drugs है। याद गर्नु त, सुरुमा नै मैले के भनेको थिएँ त? हाइप्नोटिक ड्रग्सको काम के होला त हाम्रो? हाइप्नोटिक ड्रग्सले के गर्छ त हाम्रो? To induce and maintain the के त हाम्रो स्लिप है। हाइप्नोटिक ड्रग्सको काम भनेको हाम्रो निन्द्रा लाउने हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 15मा, which of the following is true regarding the withdrawal symptom from sedative hypnotics होइन। यो तलको मध्ये कुन हाम्रो स्टेटमेन्ट सही हो होइन, एकर्डिङ टु के त अथवा हाम्रो रिगार्डिङ the हाम्रो सेडेटिभ हाइप्नोटिक्स। हेर्नु त, सुरुमा के भने त हाम्रो, they are generally mild and transient हो र। हेर्नु त, अर्को भनेको they may include seizure and delirium होइन। अर्को भनेको they do not occur with benzodiazepine। अर्को भनेको withdrawal is uncommon with short term use। यसमध्ये हाम्रो करेक्ट स्टेटमेन्ट अथवा सेन्टेन्स कुन हुन्छ भने they may include seizure and delirium है। जब तपाईँहरूले सेडेटिभ हाइप्नोटिकहरू छोड्नुहुन्छ अथवा त्यसको एज अ विथड्रल सिम्टमको रूपमा हामीलाई सिजर अथवा डिलिरियम हुन सक्छ है। That's all for sedative and hypnotic है। सेडेटिभ एन्ड हाइप्नोटिक मध्ये तपाईँहरूले जेनरली होइन, बेसिक रूपमा जान्नुपर्ने के के थियो भने मैले चाहिँ यता तपाईँहरूलाई सरर भनिदिएँ है। अब यसमा तपाईँहरूलाई के कस्तो कन्फ्युजन लाग्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला र तपाईँहरूलाई फार्माकोलोजी अथवा अरू अरू सब्जेक्टमा कुन टपिक हार्ड लाग्छ अथवा कुन टपिकबाट तपाईँहरूले एमसिक्यूहरू पढ्न चाहनुहुन्छ अथवा हाम्रो लेक्चर भिडियो पनि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अर्को भिडियोमा मैले चाहिँ तपाईँहरूको कमेन्ट अनुसार नै अर्को भिडियो चाहिँ मैले लिएर आउनेछु। तबसम्म टेक केयर र जसले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई नि सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनुहोला है।